त्यो हात नघुमाएको भइदिए भए सायद म नुवाकोट जिल्लामै हुन्थेँ, म जन्मेको स्थानमै हुन्थेँ होला।
हजुर, हजुर।
गाउँमा खेल्दाखेरिमा चाहिँ मेरो चाहिँ आफ्नै जिउले नै लड्दाखेरिमा चाहिँ मेरो हात चाहिँ क्र्याक भयो। अब बढी चाहिँ उनीहरूलाई चाहिँ माया गर्नेमा चाहिँ त्यो फ्यामिलीमा हरेक कुरामा चाहिँ उहाँहरूलाई चाहिँ बढी चाहिँ म चाहिँ प्राथमिकता चाहिँ घरबाट दिएँ।
हात गुमाइसकेपछि तपाईँलाई स्कुल जान पनि वञ्चित गरियो।
अनि वञ्चित भयो, केही गर्नु नसक्ने स्थान देखेँ नि त होइन।
हजुर।
यसले पढेर के गर्न सक्छ र, देब्रे हातले के लेख्न सक्छ र, देवलमा बस्नु पऱ्यो, खाद्य जीवन बिताउनु पऱ्यो, त्यो वजन सहनु पऱ्यो, खानु पऱ्यो, लातले खानु पऱ्यो, हान्नु पऱ्यो।
हजुर, दुनियाँको वचन सहनु पर्यो, लात खानु पर्यो होइन? हजुर। हुनुहुन्छ तपाईँले?
किन मेरो आफ्नो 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 यही नै मेरो हतियारै यही हो।
है? हजुर। नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनकेटिभी। एनकेटिभीको साथमा छु निशा सिग्देल र आज हामी एउटा गेस्टको साथमा उपस्थित भइसकेका छौँ, जसको नाम चाहिँ यादव बैरागी रहेको छ। उहाँले आफ्नो नाम किन बैरागी राख्नु भएको हो, हामी त्यसको बारेमा पनि कुराकानी गर्ने नै छौँ। उहाँको एउटा हात छैन, अपाङ्गता भएर पनि यो फिल्डमा एकदमै खुसी हुनुहुन्छ। हामीले धेरै परिचय दिनुपर्छ जस्तो लाग्दैन, नाम नै काफी छ। यादव बैरागी भनेपछि सबैले चिन्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई एनकेटिभीमा।
मेरो पनि धन्यवाद छ तपाईँलाई।
हजुर, के छ खबर तपाईँको, सन्चै हुनुहुन्छ?
एकदमै अहिले एकदमै सन्चै छु। अब यो अहिले आज चोभारको चाहिँ एउटा हाम्रो जङ्गी दाईको चाहिँ आज यो बर्थडेमा चाहिँ निमन्त्रणा गर्नुभएको थियो, त्यसरी यहाँ आइपुग्यो र हजुरहरूसँग पनि त्यहाँ चाहिँ दुई शब्द बोल्ने मौका पाइयो, यसमा म खुसी नै छु।
हजुर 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 हजुर। बर्थडे भन्दा पनि हामी विशेष तपाईँको जीवनसँग रहेर कुराकानी गर्छौँ आज हामी, होइन?
हजुर,
जस्तै तपाईँको बाल्यकालमा तपाईँले भोग्नुभएको कुराहरू, तपाईँ फिल्डमा कसरी आउनुभयो, त्यो क्षेत्रमा कसरी आउनुभयो, त्यो सम्बन्धी कुराकानीहरू गर्छौँ हामी। तपाईँले दर्शकहरूले तपाईँलाई कसरी चिन्नुहुन्छ, होइन? तपाईँको नाम यादव बैरागी भनेर चिन्नुहुन्छ कि होइन, के भनेर चिन्नुहुन्छ, त्यसको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न।
अब मलाई दर्शकबिनहरूले चाहिँ एउटा नेपाली कलाकार चाहिँ क्षेत्रमा एउटा छुट्टै गेटअप लिएर आएको छु मैले।
हजुर।
एउटा मेरो अब एउटा दाढी, कपाल, अब एउटा मेरो त्यहाँ दाहिने हात गुमाएको छु मैले।
हजुर
जुन मैले आज यो स्थानमा आउनु पाउँदा चाहिँ म एउटा खुसी नै लाग्छु, किनकि मैले जुन दिन मैले हात गुमाएँ, यति हात नगुमाएको भइदिए भए सायद म नुवाकोट जिल्लामै हुन्थेँ, म जन्मेको स्थानमै हुन्थेँ होला।
हजुर। हजुर हजुर।
आज त्यो हात गुमाएको कारणले गर्दाखेरिमा नै मैले यो चलचित्र क्षेत्रमा एउटा भिन्नै किसिमको गेटअप लिएर चाहिँ दर्शकको माझहरू चाहिँ आउन पाएको छु, सम्पूर्ण साथीभाइहरूसँग चाहिँ घुलमिल गर्न पाएको छु।
हजुर।
यसमा मलाई धेरै नै खुसी छु।
हामी सुरुवातीदेखि नै जान्छौँ दर्शकवृन्द, अनि कलाकारिता क्षेत्रमा पनि अहिले प्रवेश गर्छौँ, होइन? त्यो सम्बन्धी कुराकानी अहिले गर्छौँ। तपाईँलाई अघि हामीले गाडीमा कुराकानी गर्दा गर्दै आउँदाखेरि चाहिँ, होइन, हात गुमाएँ, 6 वर्षको उमेर थियो, 5 वर्ष पुगेर 6 वर्षमा मैले हात गुमाएँ, त्यो पीडाहरूले गर्दा मैले घर छोडेर आएँ भन्नुभयो। म एकदमै इमोसनल भएको थिएँ कि त्यो पार्टमा चाहिँ। त्यसको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न, त्यो हात गुमाउँदाको पीडा चाहिँ कस्तो भएको थियो?
अब 2025 साल मुसिरा 8 गते मेरो चाहिँ जन्मस्थान जन्मेको थिएँ।
हजुर
जब म 30 सालको थिएँ, 5 वर्ष पुगेर 6 वर्ष लाग्न लागेको थिएँ कि गाउँमा खेल्दाखेरिमा चाहिँ मेरो चाहिँ आफ्नै जिउले नै लड्दाखेरिमा चाहिँ मेरो हात चाहिँ क्र्याक भयो।
हजुर
त्यसपछि यहाँ काठमाडौँमा चाहिँ मेरो बुवाले बोकाएर मलाई त्यहाँ चाहिँ यो डोकोमा हालेर चाहिँ गाउँका मान्छेहरू मिलेर चाहिँ मलाई लिएर आउनु भयो। त्यसपछि वीर हस्पिटल, जुन अहिले वीर हस्पिटल छ, त्यो एउटा हस्पिटल रहेछ यो काठमाडौँमा चाहिँ।
हजुर
अनि अर्को एउटा शान्त भवन भन्ने रहेछ, यो पाटन हस्पिटल भन्छ हामी त्यसलाई।
हजुर हजुर
अनि त्यो वीर अस्पतालमा लिएर आउनुभयो। त्यो वीर अस्पतालमा लिएर आइसकेपछिलाई त्यहाँ पनि मेरो हस्पिटलमा ट्रिटमेन्ट हुन सकेन। त्यसपछि शान्त भवन लगियो।
हजुर
शान्त भवनमा पनि ट्रिटमेन्ट नहुन सकिसकेपछि त्यसपछि चाहिँ मेरो हात चाहिँ काट्नुपर्ने कुराहरू चाहिँ भयो र काटियो पनि। त्यसपछि गाउँमा गइयो। गाउँमा चाहिँ एउटा भाइ एउटा दाइ,
हजुर। तपाईँको परिवारमा दाजुभाइ दुईजना हुनुहुन्थ्यो?
दुईजना मसित तिनजना।
हजुर।
अब बढी चाहिँ उनीहरूलाई चाहिँ माया गर्नेमा चाहिँ त्यो फ्यामिलीमा हरेक कुरामा चाहिँ उहाँहरूलाई चाहिँ बढी चाहिँ म चाहिँ प्राथमिकता चाहिँ घरबाट दिएँ। अनि स्कुल जान पनि मलाई वञ्चित भयो।
जब तपाईँले हात गुमाइसकेपछि तपाईँलाई स्कुल जान पनि वञ्चित गरियो।
अनि वञ्चित भयो। मलाई केमा लाग्यो, त्यसमा केमा लाग्यो त भन्दा मलाई बाख्रा गोठालो लिएर गयो।
हजुर, त्यसपछि के भयो?
मेरो काम त बाख्रा गोठालो भयो।
हजुर
अनि त्यतिखेर चलनमा चाहिँ मैले के सोचेँ त भन्दाखेरिमा काठमाडौँको कुराहरू आयो र काठमाडौँलाई के भन्थ्यो भने त्यतिखेर हाम्रो गाउँमा चाहिँ सहर भन्थ्यो, नेपाल भन्थे, अझ धेरै जसरी अझ नेपालै भन्थ्यो अझ।
हजुर
त्यसपछि गाउँका मान्छेहरूसँग नै त्यो चामल चाहिँ उनीहरूले चाहिँ यहाँ बिलियार चाहिँ बेच्नु पर्थ्यो। उहाँ चामल कुटेर यहाँ काठमाडौँमा लिएर बेचेर त्यो पैसाले चाहिँ घर खर्च गर्नु पर्थ्यो त्यो बेला कालमा। अहिले जस्तो सुविधा थिएन, त्यतिखेर थिएन।
हजुर।
अनि त्यो चामल बेच्नेवालाहरूसँग म राति भागेर म काठमाडौँ आइपुगेँ।
आइपुगेर मेरो जन्म मेरो चाहिँ वासस्थान चाहिँ हनुमान ढोका भयो मेरो।
हजुर, भनेपछि तपाईँले जब बाल्यकालमा खेल्दा खेल्दै हात गुमाउनु भयो होइन, परिवारबाट पनि वञ्चित हुनुभयो, किन परिवारले हात गुमाएकै कारण तपाईँलाई वञ्चित गर्नुभएको हो?
हो, किन केही गर्नु नसक्ने स्थान देखेँ नि त होइन।
हजुर।
यसले पढेर पनि के गर्न सक्छ र, देब्रे हातले के लेख्न सक्छ र? अब दुइटा हात भएकोलाई नै अलि त्यहाँ चाहिँ त्यो टोल गाउँ समाजमा पनि उनीहरूलाई दिएर मलाई चाहिँ बाख्रा गोठालो पछि चाहिँ बाख्रा गोठालो चाहिँ गर्न पठाएको 6 वर्ष उमेरमा।
6 वर्षको उमेरमा।
त्यसपछि म अनि त्यहाँबाट चाहिँ म हनुमान ढोका आइपुगेँ त। हनुमान ढोकामै मैले चाहिँ 3-4 वर्ष चाहिँ आफ्नो एउटा खाते जीवन चाहिँ मैले बिताएँ।
परिवारबाट वञ्चित गरिसकेपछि तपाईँलाई चाहिँ कस्तो भयो, कतिको दुःखहरू भोग्नु पर्यो, कस्तो फिल भयो जब कि तपाईँ परिवारको छोरा होइन, तपाईँलाई जब माया ममताको खाँचो थियो त्यति बेला नै परिवारले वञ्चित गराइदिइसकेपछि तपाईँलाई चाहिँ कतिको?
त्यो पीडा भयो, त्यही पीडा भएर त म हिँडेँ, त्यही पीडा भएर त म हिँडेँ त्यहाँबाट।
हजुर। अहिले सम्झिँदा चाहिँ कस्तो लाग्छ?
अहिलेसम्म त उहाँलाई धन्यवाद दिन्छु म, कि त्यति पीडा उहाँले नदिइदिएको भए म आज यो स्थानमा आइपुग्थिनँ। उहाँले मलाई माया गर्नुहुन्थ्यो।
बा आमाले पनि अब छोरा दाजुभाइ भनेको त अब त्यस्तै हो होइन, बा आमाले माया गर्ने हो, बा भन्दा पनि आमाले धेरै माया गर्नुपर्छ होइन, माया लाग्छ आफ्नो छोराछोरीको। तपाईँलाई चाहिँ आमा बाबाट त्यस्तो हात गुमाइसकेपछि त्यस्तो माया भन्ने त्यो के भयो कि भएन?
यस्तो रहेछ के, जेठो हुन गए बाउतिर, कान्छो आमातिर, माइलो बेचिन गए बेचिदिए आखिर। जेठो चाहिँ बाउको हुँदो रहेछ, अब कान्छो चाहिँ आमाको हुँदो रहेछ क्या।
हजुर।
म माइलो परेँ, अनि त्यस कारणले गर्दा त्यो अनुभूति नै मैले पाइनँ। अनि त्यस कारणले गर्दा मैले छोड्नु पऱ्यो गाउँ।
भनेपछि माइलो छोरा तपाईँ पर्नुभयो, घरबाट वञ्चित हुनु पर्यो 6 वर्षको उमेरमा होइन, त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ यो फिल्डमा हुनुहुन्छ।
आउनु छु।
एउटा हात गुमाइसकेपछि होइन, यो क्षेत्रमा कतिको दुःख भोग्नु पर्यो तपाईँले, जबकि अपाङ्गता भइसकेका मान्छेहरूलाई चाहिँ हेर्ने दृष्टिकोण पनि फरक हुन्छ हाम्रो समाजमा, त्यसमा मात्र नभए तपाईँको त घरबाट नै वञ्चित हुनु पर्यो होइन। यो फिल्डमा चाहिँ आउँदाखेरि चाहिँ यादव बैरागीजीले कतिको त्यो सङ्घर्ष भन्दा पनि यो दुःख वेदनाहरू चोटहरू भोग्नु पर्यो?
धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै सङ्घर्ष। अब कसले म नाटक खेल्छु भने कसरी नखेलाउने, अभिनय गर्छु भने कसरी नगर्ने, एउटा हात नभएको मान्छे काले काले ठिटो कसैले पनि नदिने नि मलाई त। म त डेली राष्ट्रिय नाच गरेर आउने, डेली राष्ट्रिय नाच गरेर आउने, सबै कलाकारहरूसँग घुलमिल गर्ने, सर नमस्कार भन्ने, यताउति गरी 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 गरिकन नै यो क्षेत्रमा चाहिँ अहिलेसम्म चाहिँ आइपुगेका हौँ।
हजुर।
किन हाम्रो पालामा धेरै सङ्घर्ष थियो, मैले अहिले भने हाम्रो पालामा धेरै सङ्घर्ष थियो। एउटा कलाकारले अरू कलाकारसँग भेट्नको लागि पनि धेरै नै सङ्घर्ष गर्नु पर्थ्यो। अहिले आज जस्तो चाहिँ ऊ कलाकार, यो कलाकार, ऊ कलाकार यो भन्ने नै थिएन एकदमै। त्यतिखेर के थियो भने हाम्रो फिल्डमा चाहिँ के थियो भने एउटा सम्मानजनक थियो फेरि।
हामी यो कुरा अहिले गर्छौँ होइन, मैले भने तपाईँ 6 वर्षको उमेरमा काठमाडौँ आइसकेपछि चाहिँ के गर्नुभयो, जब फ्यामिलीबाट वञ्चित भइसकेपछि त्यहाँबाट हामी जान्छौँ होइन, त्यसपछि के गर्नुभयो?
त्यसपछि मैले खाते जीवन मैले हनुमान ढोकामा 4 वर्ष जति बिताएँ।
हजुर।
त्यही बिताउँदा बिताउँदै मैले एउटा विदेशी साथी जो अभिभावक जो अहिले जिए हल भन्छ, ठमेलमा जिए हल भन्छ, त्यहाँ अलि त्यहाँ फादर उन्डो भेटभयो।
हजुर। हजुर।
अनि मलाई उहाँले स्कुल पढाउन हाल्नुभयो, उहाँले मलाई पढाउनु भयो।
हजुर।
त्यसपछि चाहिँ मेरो फ्यामिलीहरू पनि पछि आमाहरू आए गाउँबाट आए होइन। त्यसपछि मेरो बस्ने ठाउँ पनि भयो होइन, भनौँ फ्यामिलीसँगै बाबु आमासँग के अरे आमाहरूसँग बस्न पाएँ मैले।
हजुर।
त्यसपछि मैले त्यहाँबाट चाहिँ 8 कक्षा पढ्दै थिएँ मैले 40 सालमा। अनि सुन्दरी जाल जाने पिकनिक जाने कुराहरू निक्ल्यो।
हजुर।
त्यो पिकनिक जाँदाखेरि एउटा साथीले चाहिँ के भन्यो, त्यो बेला 50-50 रुपियाँ उठाएको, मैले 50 रुपियाँ जम्मा गरेको थिएँ। त्यो दिँदाखेरिमा हात नभए मान्छेलाई लानु हुँदैन, पिकनिक लाँदाखेरिमा यो जान्छ अरे भनेर एउटाले भन्यो,
हजुर। तपाईँको जब हात नभएको कारणले गर्दा।
नभएको कारणले गर्दा। त्यसपछि अर्को साथीले मलाई भन्यो, त्यसपछि म पिकनिक गइनँ। अनि त्यसपछि त्यहाँ राष्ट्रिय नाचघरमा आएको दुई बाबुको एक छोरी नाटक चलिरहेको छ, त्यो नाटक हेर्न गएँ 1 रुपियाँ दाम तिरेर।
हजुर।
त्यो नाटकमा हेरिसकेपछि त्यहाँ चाहिँ सम्मान गरेर देखेँ मैले सबै कलाकारहरूलाई ताली बजाएको सब कुराहरू गरे मैले देखिसकेपछि त ओहो, उनीहरूले मलाई पिकनिक लगेनन्, म अब कलाकार बन्न पाएँ भने, नाटक खेलेँ भने त मलाई यत्रजना मान्छे चाहिँ ताली बजाउँछन्, यो चिज मैले लिनुपर्छ त भनेर।
हजुर। हजुर।
अनि म सधैँ आफ्नो चाहिँ स्कुलको काम सिद्धिनु साथै होइन, काम सिद्धिनु साथै म राष्ट्रिय नाच गरेर गइहालेँ 1 रुपियाँ दाम खोजेर होइन।
हजुर। हजुर।
त्यतिखेर किन कहिले त त्यो होलमा छिर्ने आफै सोमा पैसै पर्थेन, त्यत्तिकै छिर्यो। अनि नानु गोपाल सर चाहिँ त्यहाँ जिम हुनुहुन्थ्यो होइन। पछि उहाँसँग मेरो सङ्गत भयो भने मतलब माया गर्न थाल्नुभयो उहाँले पनि होइन।
हजुर, हजुर।
अनि उहाँले त्यहाँ ए यो मान्छे आयो भनेदेखि चाहिँ मलाई नरोक्नु, यसलाई चाहिँ हेर्न दिउँ भन्ने नारायण गोपाल सरले पनि भनिदिनु भयो होइन। त्यसपछि मैले नाटक हेर्दै गएँ। त्यसपछि त्यहाँबाट घातक नाटक भन्ने चाहिँ मेरो टोलभन्दा माथि लालीपाटबाट बनाउन लागेको रहेछ।
हजुर।
त्यो नाटकमा चाहिँ मैले त्यहाँ चाहिँ अभिनय गर्नु पऱ्यो भनेर जाँदाखेरिमा पहिला अब ठुलै रोल दिएको थिएँ, सकिनँ, नजानी यो नसकेको कुरा आफूले हो किन। अनि पछि सानो रोल दिएँ, त्यही रोलबाट मैले चाहिँ उहाँले त्यहाँ चाहिँ म स्टेजमा जाने मौकाहरू पाएँ।
हजुर।
अनि त्यसपछि त सडक नाटकहरू सुरु भइहाल्यो। त्यहाँ त अनि यो परिवार नियोजन सम्बन्धीको चाहिँ नाटकहरू चाहिँ आउन थाल्यो। अनि गाउँ गाउँमा चाहिँ परिवार नियोजन सम्बन्धीको, अनि त्यो दादुरा सम्बन्धीको रोगको होइन, ठेउला सम्बन्धी रोगको
हजुर। भनेपछि तपाईँले आफ्नो यात्रा चाहिँ सडक नाटकबाट सुरु गर्नुभयो।
सडक नाटकहरू छ।
अनि यो ठुलो पर्दाहरूमा चाहिँ होइन
ठुलो पर्दा चाहिँ प्रेयसी नामक 2049 सालबाट प्रेयसी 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 हजुर।
49 सालबाट यो ठुलो पर्दामा होइन? हजुर। तपाईँले अझसम्म लगभग कतिवटा फिल्म खेल्नुभयो, कस्तो कस्तो फिल्म खेल्नुभयो, त्यो अलिकति चर्चित नामहरू चाहिँ होइन भनिदिनुहोस् न।
चर्चित नाम चाहिँ प्रेयसी, आमा, श्री स्वस्थानी, रणभूमि, राजकुमार, जीवनदान, कर्णवीर, हिम्मत, हिफाजत, बुहारी, धरा, प्रेम प्रतिका, जमिलो पोखरा, अस्ति मात्र डिम्स,
हजुर। हजुर, भनेपछि धेरै मुभीहरू खेल्नु भएको छ।
हजुर, अङ्कार, सबै सबै विधामा गरिसकेको छु। एउटा विधा मात्रै चाहिँ गरेँ। पहिला चाहिँ मेरो चाहिँ खलनायक हो, पछि बिचमा आएपछि म खलनायकमा गएँ म।
हजुर।
तर अहिले चाहिँ सबै विधामा अहिले जस्तो अब जेसुकै होस्, यहीँ उमेश सरले गर्नुभएको छ है, जेसुकै होस् फिल्म, त्यसमा पनि मेरो चाहिँ भिन्नै किसिमको क्यारेक्टर छ होइन।
हजुर।
अब यो लिए अब भनौँ न what is life होइन भनेपछि यो चलचित्रले चाहिँ चलचित्र देखाएको छ।
हजुर।
मैले चाहिँ एउटा यसमा चाहिँ नाङ्लोको व्यापारी हो, त्यहाँ लास जलिरहेको छ, पशुपतिमा जलाइरहेको छ, म यहाँ नाङ्ला व्यापार गरिरहेको छु।
हजुर।
नाङ्ला व्यापार सिद्धिन्छ, बेलुका गाडी आउँछ मलाई, म गाडीमा चढेर हिँड्छु के भने मतलब व्यापार छुट्टै छ, देखाउँछ नाङ्लो व्यापारी, तर व्यापार अर्कै बिजनेस अर्कै छ त्यस्तो।
हजुर। हजुर, बिजनेस चाहिँ अर्कै छ।
अब
एउटा हात गुमाइसकेपछि होइन, मैले हातकै कुरा जोडिरहँदाखेरि तपाईँको आँखाभरि आँसु देखिरहेको छु मैले होइन।
हुन्छ, ठिक छ हजुर।
अब सायद चोट भन्ने कुरा मलाई सोध्न जति सजिलो छ त्यो तपाईँलाई खेप्न धेरै गाह्रो छ, त्यो मैले महसुस गर्न सक्छु नै। तपाईँको आँखाभरि आँसु देखिसकेको छु मैले। जबकि तपाईँ यो फिल्डमा हुनुहुन्छ होइन, हात छैन, कतिको सजिलो हुन्छ काम गर्न? अब एक्टिङहरू गर्न दुईवटा हात भइदिएदेखि अलिक सजिलो हुन्छ भन्ने फिल हुन्छ कि होइन? अब मलाई त बानी परिसक्यो भने के हुन्छ, त्यो अवस्था चाहिँ कस्तो छ?
होइन, मलाई त बानी नै परिसक्यो एक नम्बर त। दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो पीडा छ नि, जुन यो एक्टिङ भनिन्छ नि, एक्टिङ भनेपछि भित्रबाट आउनुपर्ने चिज हो। भित्रबाट आउने पीडा चाहिँ के छ त भन्दाखेरिमा जब हामीले एक्टिङ गर्छौँ, एक्टिङ गर्दा नि हामी भित्रैबाट निकालेर एक्टिङ गर्छौँ नि, त्यसलाई चाहिँ यो पीडाले चाहिँ मलाई त्यहाँ फेरि सहज भूमिका गरेको छ। जस्तो मैले भनौँ न, अब त्यहाँ म फाइट खेल्छु, फिल्ममा फाइट हान्छु म मजाले लाएर, नाच्छु म होइन।
हजुर।
अब त्यसमा कुनै अप्ठ्यारो चाहिँ मैले अहिलेसम्म चाहिँ महसुस चाहिँ गरेको छैन। तर एउटा कुरो के भने पीडा चाहिँ छ मसँग, अरूसँग भन्दा बढी पीडा छ। यो पीडा भएको कारणले गर्दा कला चाहिँ बाहिर आयो।
हजुर, त्यस्तो दर्दनाक पीडा जुन मैले अघि सोधेँ होइन, त्यसमध्ये तपाईँले भन्नु भएन। त्यस्तो दर्दनाक पीडा जुन सम्झन लायक छन्, अहिले पनि सम्झिँदा आँसु झर्छ, मन भक्कानिन्छ, त्यस्तो कुनै छ पीडाहरू?
त्यो त त्यो बेला जब मैले घरबाट छोडेर हिँडेँ नि, त्यो घरबाट छोडेर हिँड्दाखेरि पीडा भयो नि।
हजुर।
त्यस्तो राम्रो घर, बाउ आमा दाइ भाइ, चप्पल छैन, चप्पल छैन, जुत्ता छैन, केही छैन। एउटा त्यहाँ चाहिँ कमिजको भरमा चाहिँ जाडो महिनाको बेला चाहिँ आउँदाखेरिमा त त्यो पीडा त मसँग भयो। त्योभन्दा बढी पीडा त अरू केही पनि सोध्दिनँ म। त्यो मेरो अब भनौँ छोराछोरी मरे पनि सोध्दिनँ, बाउ मरे पनि सोध्दिनँ, आमा मरे पनि छोड्दिनँ। जुन चाहिँ मैले आफ्नो घरै छोडेर आएँ त्यो बेला त पीडै भइहाल्यो नि मलाई।
भनेपछि सबैभन्दा पीडा चाहिँ तपाईँलाई होइन, आफ्नो छोरा छोरी गुमाउनु पर्दा, बा आमा गुमाउनु पर्दा भन्दा पनि घर छोड्नुको पीडा चाहिँ धेरै अथाह भयो।
घर
हजुर।
छोड्नु पीडा, किनभने यहाँ देवलमा बस्नु पऱ्यो, खाद्य जीवन बिताउनु पऱ्यो, त्यो वजन सहनु पऱ्यो, खानु पऱ्यो, लातले खानु पऱ्यो, हान्नु पऱ्यो, भोकको पेट, कसैले खाइरहेको चिज नि मलाई त्यो दिन्छ कि भन्नु नि पऱ्यो।
हजुर, दुनियाँको वचन सहनु पर्यो, लात खानु पर्यो होइन। हजुर।
कहिलेकाहीँ त्यो लुटु चुटु पनि भयो।
लुट्नु भयो कि भएन?
सकेन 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 सकेन, कहाँ कसरी लुट्नु त्यो केटाकेटी अब बच्चा हो कि, तर त्यो खान त मन लागिरहेछ नि त आफूलाई होइन।
सक्नु भएन। हजुर। हजुर।
त्यो चिजहरू पनि त मलाई दियो मलाई। अब त्यसैले होला मलाई आज चाहिँ यो सम्पूर्ण कलाकारितामा चाहिँ मलाई चाहिँ पुरै ज्ञान छ भन्ने चाहिँ महसुस गर्छु म। किनभने गाउँदेखि सहरदेखि सब कुरा। अनि म फेरि पछि बिजनेस गर्न थालेँ।
मेरो क्युरे बिजनेस टुरिस्टहरूलाई सामान बेच्ने दरबारमा ठमेलमा व्यापार गर्न थालेँ।
के बिजनेस गर्नुहुन्थ्यो? हजुर हजुर।
अनि तिनीहरूले गर्दाखेरि पनि मलाई झन् झन् यो विदेशीहरूको बारेमा पनि सबै कुराहरू ज्ञान हासिल भयो। अहिले म 7-8 देशको भाषा बोल्छु है, आफू व्यापारको लागि म 7-8 देशको भाषा, ठमेल डाँडामा सबभन्दा बढी भाषा चाइनिज होइन, चाइनिज छैन, म फ्रेन्च र फ्रेन्च राम्रो बोल्छ, फ्रेन्च र इङ्ग्लिस हो।
चाइनिज भाषा बोल्नुहुन्छ? 6-7 वटा बोल्नुहुन्न? हजुर, चाइनिज बोल्नुहुन्न। हजुर।
फ्रेन्च किनभने फ्रेन्च मेरो चाहिँ गडफादर भएको कारणले गर्दा। अनि बिजनेसको लागि इटाली, स्पेनिस सबै बोल्छु म आफ्नो बिजनेसको लागि चाहिँ।
फ्रेन्च भाषाबाट अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनकेटिभी भनेर भन्नुपर्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ?
आला तुवा रङ्गा दे आला एनटिटिभी आला नेपाली प्रोग्राम,
हजुर।
नेपाली प्रोग्राम चाहिँ एनटिटिभी चाहिँ
एनकेटिभी। हजुर
एनकेटिभी आला रङ्गा दे आला नेपाली प्रोग्राम। एनकेटिभी चाहिँ नेपालको चाहिँ प्रोग्राम हो।
हजुर
रङ्गा दे भने हेर्नु होइन, रङ्गा दे भनेको हेर्नु होइन।
हजुर।
यो
तपाईँले यति कुराहरू भनिरहँदाखेरि मलाई एउटा कुरा अर्को पनि सोध्न मन लाग्यो। तपाईँको नाम यादव सिटौला होइन?
हजुर हजुर।
यो बैरागी चाहिँ कसरी रहन गयो? यसको कारण चाहिँ रहस्य कारणहरू के छन् बैरागी राख्नुको? अब तपाईँ हुन त अब धेरैबाट बैरागी सक्नु भएको छ होइन, घरबाट हिँड्नु नै बैरागिनु हो होइन, त्यसको अलावा पनि अरू कुराहरू हुन सक्छन् होइन, के छ त्यसको रहस्य, यो बैरागी नै हुनुको रहस्य?
यसमा के होइन, यसै त्यही त भने नि, अब एउटा घरबाट निस्किनुमा म बैरागी भएँ। दोस्रो कुरा म कलाकार क्षेत्रमा जुन तरिकाले म लागेँ त्यो नि बैरागी नै भयो। म एउटा बाहुनको छोरो, माछा मासु पनि नखानेको छोरो म, मेरो फ्यामिली चल्दैन होइन।
हजुर।
अब यसमा सबै चिज खाने भयो होइन।
हजुर।
अब यो कलाकार क्षेत्रमा के छ भन्दा जात हुँदैन, धर्म पनि हुँदैन।
हजुर।
किनभने म जुनै पनि धर्ममा को चाहिँ म चाहिँ त्यहाँ एक्टिङ गर्न सक्छु, जुनै पनि जात बन्न सक्छु म सक्छु।
हजुर।
त्यस कारणले गर्दा यसमा जात पनि धर्म पनि हुँदैन। यसबाट भयो। अब मेन बैरागी नै हुनु परेको कारण चाहिँ के त चाहिँ भन्ने कुराहरूमा चाहिँ हजुरले चाहिँ गर्दाखेरिमा चाहिँ मानिस भइसकेपछि म एउटा जस्तो मेरो ठुलो बाउको छोराहरू मेरो दाईहरूले चाहिँ के अरे भन्दाखेरि मेरो चाहिँ त्यहाँ जिम्मलको नाति भनेर उनीहरूले चाहिँ नाम प्रचार गर्दै हिँडे।
हजुर।
मलाई त्यो जिम्मलको नाति भनेर प्रचार गर्नु छैन, मलाई छैन, मलाई आफ्नै परिचय बनाउनु छ।
छैन। हजुर।
त्यो परिचय केले बनाउने त भन्दा बैरागीले बनाउने भनेर चाहिँ अनि मैले त्यहाँ बैरागी नै राख्ने चाहिँ साथीभाइहरूसँग सरसल्लाह गर्दाखेरिमै अनि बैरागी बैरागी भनेर बैरागी बैरागी राख्यो। आखिरी बैरागी नै भयो अहिले।
अहिले घरमा चाहिँ के भन्नुहुन्छ? बैरागी नै भन्नुहुन्छ?
बैरागी नै बैरागी बैरागी।
बैरागी नै भन्नुहुन्छ?
मलाई कसैले त्यहाँ घरमा बोलाउन आउँदाखेरि बैरागी नै भनेर बोलाउन आउँछन्। म त्यहाँ यादव भन्ने कमै हुन्छ।
छैन। को को हुनुहुन्छ तपाईँको फ्यामिलीमा? कतिजना छोराछोरी हुनुहुन्छ? को को हुनुहुन्छ? त्यो विस्तृत रूपमा बताइदिनुहोस् न।
अब एउटा छोरी हो, अलि बिहा भइसक्यो, अहिले नातिनी एउटा भएको छ, कति 8-9 महिनाको कति भएको छ।
हजुर।
अब यो चाहिँ मिसेस र म मात्रै दुईजना,
मिसेस के गर्नुहुन्छ?
केही गर्नुहुन्न, एउटा घर वाइफ मात्रै हो।
हजुर। कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई? अब हुन्छ नि त, अब आफ्नो घरको फ्यामिलीले हेपिसकेपछि मिसेसले पनि कहिलेकाहीँ हेप्ने कुरा हुन्छन् होइन, कहिलेकाहीँ तेरो यो हात छैन भनेर वचन लाउँछन्, त्यो वचन मनमा चोट लाग्छ होइन, कतिको?
हुन्छ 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 लाउँछन्। छ छ छ छ छ बिचरा उसलाई होइन, उसलाई थाहा छैन कि बिचरा। अब ऊ अलिकति केटो चाहिँ अब मेरो एउटा के छ भने अब हात नभएको कारणले गर्दा अलिकति गाउँको मेरो मम्मीले नै पछि होइन अब के हो के हो कसो हो भनेर अलिक सोझी नै केटी नै होइन।
हजुर। हजुर।
अब उसलाई चाहिँ केही थाहा छैन, पढाइ पनि छैन, एजुकेटेड पनि छैन बिचरा, बिचरा क पनि पढाएको छैन उसले होइन।
हजुर।
अब त्यस्तो खालको चाहिँ ऊ मिसेस भएको कारणले गर्दा उसले नबुझेर भनिरहेको छ, उसलाई म केही पनि भन्दिनँ। उसले बुझेकै छैन, उसले संसार के हो भने बुझेकै छैन उसले।
कस्तो कस्तो वचनहरू उहाँले तपाईँलाई प्रहार गर्नुहुन्छ, त्यो एक दुईवटा वचन भनिदिनुहोस् न, जसले गर्दाखेरि चाहिँ मुटु चसक्क दुख्छ।
अब त्यो चाहिँ नभनौँ, किनभने अब आफ्नो जीवन हो, यत्रो चाहिँ वर्षसम्म चाहिँ 28-30 वर्ष भइसक्यो उसँग बिहा गरेको। बिचरा के कति कुराहरू कस्तो हुन्छ नि मान्छेले नजानिकन गरे हो क्या।
अन्जानमा गरेको गल्ती।
उसलाई थाहा छैन के उसलाई, के यदि उसलाई थाहा भइदिएको भइदिए भए उसले गर्थेन। उसलाई थाहा नै छैन उसलाई बिचरा होइन। उसलाई यति मात्र थाहा छ कि उसलाई खानु पाउनुपर्छ, उसले मलाई बिहा गरे हो, उसले मलाई खानु दिनुपर्छ, उसले मलाई लाउनु दिनुपर्छ भन्ने कुरा मात्रै उसलाई थाहा छ। उसलाई त्योभन्दा बढी उसलाई थाहा नै छैन। उसलाई म कहाँ के गरौँ, कसो गरौँ, कुन फिल्ममा खेल्न जाउँ, कहाँ जाउँ, सुटिङ गर्न जाउँ, छैन छैन छैन
मतलब छैन। अनि छोरीबाट चाहिँ कस्तो छ सपोर्ट? अनि अब हुन्छ नि, अब छोरीहरूले पनि हेप्ने कुराहरू हुन्छन् होइन, तपाईँलाई चाहिँ कस्तो छ छोराछोरीबाट?
होइन। छोरीबाट पहिला चाहिँ मेरो एउटा छोरी मैले चाहिँ म फुल फुलाएँ।
हजुर।
फुल फुलाउनु जाँदाखेरिमा चाहिँ अब पछि लास्टमा आएर चाहिँ जुन एउटा सपना थियो मेरो छोरीको, त्यो सपना चाहिँ उसले चकनाचुर बनाइदियो र ऊ आफ्नो बाटो लाएर हिँडिसकेपछि उसँग मेरो त्यति सम्बन्ध छैन
हजुर। छोरीसँग पनि सम्बन्ध छैन?
छैन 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 छैन।
आफ्नो आफन्तसँग?
आफन्तहरूसँग पनि छैन, म उनीहरूका पनि जान्दिनँ।
यसो उनीहरूले त्यति यस्तै भोज पऱ्यो या बिहा पऱ्यो त्यस्तै उनीहरूले पऱ्यो भने त्यतिखेर भन्यो भने म जान्छु, नत्र म आफन्त कहाँ जान्नु म।
अहिले जस्तै यो प्रोग्राम हेरेर बसिरहनु भएको होइन, तपाईँको छोरीले पनि हेरिरहनु भएको हुनसक्छ होइन, आफ्नो आफन्त ले पनि हेरिरहनु भएको हुनसक्छ, जस्तै तपाईँको दर्शकहरूले पनि हेरिरहनु भएको हुनसक्छ होइन, के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ उहाँहरूलाई?
होइन, उहाँलाई त म धन्यवादै दिन्छु, किनभने उहाँहरूले जानेर गरेको होइन, अनजानले गरेको हो। उहाँहरूलाई म प्रतिको मैले यति काम गर्न सक्छ, यसरी गर्न सक्छ भने उहाँलाई थाहा नै थिएन। उहाँलाई के भने यो हात नभए अपाङ्गले के गर्न सक्छ र, यदि यसले केही गर्न सक्ने होइन भन्ने कुराहरू मात्रै उहाँको दिमागमा पऱ्यो। हामीसँग दुईवटा हात छ, दुईवटा खुट्टा छ, हामीसँग सम्पत्ति छ, सब चिज छ, हामी चाहिँ गर्न सक्छौँ भन्ने उहाँहरूका त्यो पऱ्यो होइन। त्यो परेको कारणले गर्दाखेरि उहाँले जे जान्नुभयो त्यही गर्नुभयो। अब मैले चाहिँ त्यो होइन, म त के भन्छु नि उहाँहरूप्रति म चाहिँ जहिले पनि सदा सकारात्मक सोध्छु म, किनभने उहाँलाई म गल्ती दिन्न, म छोरीलाई पनि गल्ती दिन्न, मेरो इष्टमित्र नाता गोताहरूलाई कसैलाई पनि दिन्न, किनभने अहिले त मलाई उनीहरूलाई भन्दा बढी मलाई चिन्छन्।
सकारात्मक सोच राख्नु। हजुर।
आज बैरागी भनेपछि अब नचिन्ने त नि त भनौँ नेपालमा कमै होला नि अहिले, किनभने मैले अब त्यहाँ छुट्टै, त्यहाँ गेटअपै मेरो छुट्टै छ होइन।
हजुर।
त्यो कारणले गर्दा मेरो गेटअपले गर्दाखेरि पनि मलाई अहिले त्यहाँ सबैले चिन्छन्, उनीहरूलाई कसैले चिन्दैन। त्यस कारणले गर्दा उहाँहरूप्रति चाहिँ म अहिले पनि के भन्छु भने धन्यवादै दिन्छु। उहाँले नै मलाई सपोर्ट, झन् मजाले सपोर्ट गर्दै अब यहाँ आउनै थिइनँ नि, म बिग्रिन्थेँ म। ए उहाँले माया गरिरहेको छ, दाइले माया गरेको छ, ठुलोले छोराले माया गरेको छ, उसले माया गरेको छ, ए म एउटा हातमा मान्छेलाई के छ र आनन्द खान्छु।
यो अलिकति हात देखाइदिन सक्नुहुन्छ तपाईँले?
किन नसक्नु, किन नसक्नु, मेरो आफ्नो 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 यही नै मेरो हतियारै यही हो।
है? हजुर। हामी कार्यक्रमको अन्तिमतिर छौँ होइन। जस्तै तपाईँको एउटा हात छैन, तपाईँले एउटा हात नभए पनि एक्टिङ गरिरहनु भएको छ।
हजुर,
हामी यतिखेर दर्शकहरूलाई अन्त्यतिर आइसकेका छौँ, एक्टिङ गर्दै बिदा तपाईँको यो कसरी हात नभए पनि यसले यस्तो गर्दो रहेछ भन्ने आज हामी लाइभ देखाउँछौँ दर्शकलाई। त्यस्तो तपाईँलाई नै इमोसनल हुने जुन हुन्छ नि, जस्तो अब हातको पीडाले गर्दाखेरि चाहिँ इमोसनल हुने, आँसु खस्ने त्यस्तो अवस्था छ भने होइन, देखाइदिनुहोस् न।
भनेपछि यो ड्रिम्स भन्ने चलचित्र
हजुर।
जुन अहिले दर्शकहरूले को मनमुटुमा छ, म त्यही नै डाइलग बोलिदिन्छु एउटा।
हजुर, हुन्छ।
हाम्रा साना दुःखले आर्जेको मुलुक होइन यो, घुस लिने दिने दुवै देशका दुश्मन।
हुन्छ, thank you.
Thank you.
अन्त्यमा के भन्नुहुन्छ यो प्रोग्राम हेरेर बस्नुभएका दर्शकलाई?
अन्त्यमा सम्पूर्ण दर्शकबिनहरूलाई, अरू सबैले 10 औँलाले जोड्छन्, म चाहिँ 6 औँलाले भन्छु।
हजुर।
यो
हजुर, thank you.
एकेटिभी हेरिरहनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई, अहिले मेरो चाहिँ चलचित्र अहिले बजारमा आउँदैछ, जेसुकै होस्, यो चलचित्रलाई चाहिँ तपाईँले चाहिँ हेरिदिनु हुन चाहिँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
Thank you, हामीलाई समय दिनुभयो। तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँको कलाकारिता अझै फस्टाउँदै जाओस्, हाम्रो शुभकामना।
र तपाईँलाई पनि यसरी चाहिँ मेरो चाहिँ दर्शक सामुन्ने चाहिँ निकालिदिनु भयो यो के अरे एनके टिभीलाई, टिभीका सम्पूर्ण परिवारहरूलाई म धन्यवाद दिन्छु।
Thank you.
A complete bundle of art, information and entertainment. NKTV.